3 दिनपछि हुने नेपाल प्रिमियर लिगको मिनी अक्सनका लागि खेलाडीको सर्ट लिस्ट सार्वजनिक भएको छ। 150 जना खेलाडीहरू खाली रहेका 38वटा कोटाका लागि प्रतिस्पर्धामा रहनेछन्। नेपाल क्रिकेट सङ्घ क्यानले बुधबार ए, बी र सी क्याटेगोरीका टोटल 150 जना खेलाडीको सर्टलिस्ट गरेको छ। आगामी नोभेम्बर डिसेम्बरमा आयोजना हुने अनुमान भइरहेको नेपाल प्रिमियर लिगको दोस्रो संस्करण खेल्न 458 जना खेलाडीले मिनी अक्सनका लागि नाम दर्ता गराएका थिए, ए, बी र सी क्याटेगोरीका लागि। तीमध्ये 150 जना खेलाडीलाई सर्टलिस्ट गरिएको छ। अब उनीहरूको नाम आगामी शनिबार हुने मिनी अक्सनमा बोलिनेछ। मिनी अक्सनका लागि सर्टलिस्ट भएका मध्ये 8 जना ए क्याटेगोरी, 35 जना बी क्याटेगोरी र 107 जना सी क्याटेगोरीका खेलाडी छन्। ए क्याटेगोरीका खेलाडीको बेस प्राइस 10 लाख, बी क्याटेगोरीको खेलाडीको बेस प्राइस 5 लाख र सी क्याटेगोरीको खेलाडीको बेस प्राइस 2 लाख रुपियाँ रहनेछ। ए क्याटेगोरीको खेलाडीलाई अधिकतम 15 लाख, बी क्याटेगोरीका खेलाडीलाई अधिकतम 10 लाख र सी क्याटेगोरीका खेलाडीलाई अधिकतम 5 लाख रुपियाँसम्म बोली लगाउन सकिनेछ। अर्जुन साउद, दिलीप नाथ, देव खनाल, पवन सराफ, शरद भेस्वाकर, मोहम्मद आदिल खान, सूर्य तामाङ, सुनाम गौतम ए क्याटेगोरीमा रहेका छन्। हामीले पाएको जानकारी अनुसार 17 जना खेलाडीले ए क्याटेगोरीमा नाम दर्ता गराएका थिए। तीमध्ये 8 जना मात्र सर्टलिस्टमा परेका छन्। पवन र आदिल गत वर्ष अक्सनमा थिएनन्। आदिल मुद्दाको विवादमा थिए भने पवन घाइते भएका थिए। ए क्याटेगोरीमा रहेका अन्य 6 जना खेलाडी फ्रेन्चाइजले रिलिज गरेका हुन्। उनीहरू सबै 6 जना गत संस्करणमा ए क्याटेगोरीबाट खरिद भएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार फ्रेन्चाइजहरूले देखाएको रुचि र प्राविधिक विश्लेषणबाट खेलाडीको सर्टलिस्ट गरिएको छ। तुलनात्मक रूपमा किन ए क्याटेगोरीमा थोरै खेलाडीले नाम दर्ता गराए, किन सी क्याटेगोरीका धेरैलाई सर्टलिस्ट गरियो, पक्कै पनि भिडियो अन्तिम समयसम्म हेरेपछि थाहा पाउनुहुनेछ। यहाँ उल्लेखनीय के छ भने खेलाडीले अक्सनमा आफ्नो नाम कुन क्याटेगोरीमा दर्ता गराउने भन्ने अधिकार उनीहरूलाई नै दिइएको थियो। तर उनीहरूले बुझेका थिए नाम दर्ता गराउनुभन्दा महत्त्वपूर्ण कुरा त्यस क्याटेगोरीबाट आफूलाई लिन्छन् कि लिन्नन् भन्ने हो। खेलाडीको सर्टलिस्टलाई हेऱ्यौँ भने बी क्याटेगोरीमा आकाश त्रिपाठी, अनिल खरेल, अर्जुन कुमाल, मौसम ढकाल, युवराज खत्री लगायत छन्। अन्डर 19 राष्ट्रिय टोलीबाट खेलिसकेका स्पिनर युवराज सिनियर टोलीको तयारीको लागि बोलाइने गरिएको प्रारम्भिक टोलीमा नियमित अटाइरहेका खेलाडी हुन्। भुवन कार्की, पृथु बाँसकोटा, प्रदीप ऐरी जस्ता पुराना खेलाडी पनि बी क्याटेगोरीबाट मिनी अक्सनमा सर्टलिस्ट भएका छन्। यस्तै हालै अन्डर 16 राष्ट्रिय टोलीबाट खेलेका प्रसिद्ध जैसी, परिमार्जन यादव, रौनक श्रीवास्तव लगायत सी क्याटेगोरीबाट सर्टलिस्ट भएका छन्। उनीहरू तिनैजनाले हालै मात्र नेपालले एसएससी अन्डर 16 इस्ट जोन कपको उपाधि जित्दा शानदार ब्याटिङ प्रदर्शन गरेका थिए। मिनी अक्सनबाट कुल 38 जना खेलाडी खरिद गरिनेछ, जसमा Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gorkhas, Chitwan Rhinos, Sudurpashchim Royals, Lumbini लायन्सले 5-5 जना खेलाडी लिनेछन्। यस्तै पोखरा एभेन्जर्स र कर्णाली याक्सले 4-4 जना खेलाडी खरिद गर्नेछन्। यो हिसाब कसरी निस्क्यो, पक्कै तपाईँहरूलाई जिज्ञासा भइरहेको होला। एनपिएलको पहिलो सिजन हरेक फ्रेन्चाइजले ए क्याटेगोरीका 3, बी क्याटेगोरीका 4 र सी क्याटेगोरीका 3 जना खेलाडीलाई अक्सनबाट लिनुपर्ने थियो। एकजना ट्यालेन्ट हन्ट प्लेयर र मार्की खेलाडी गरी हरेक टिममा 12 जना नेपाली खेलाडी थिए। दोस्रो सिजन अघि फ्रेन्चाइजहरूले खेलाडी रिलिज र रिटर्नको सूची निकालेका थिए। फ्रेन्चाइजहरूले 4 देखि 6 जनासम्म खेलाडी रिलिज गरेका छन्। त्यसअनुसार सबै 8वटा फ्रेन्चाइजहरूले ए क्याटेगोरीका 4, बी क्याटेगोरीका 23 र सी क्याटेगोरीका 10 जना खेलाडी रिलिज गरेका छन्। 8 मध्ये 6वटा फ्रेन्चाइजले ट्यालेन्ट हन्ट प्लेयर पनि रिलिज गरे। लुम्बिनी लायन्स र कर्णाली याक्सले भने ट्यालेन्ट हन्ट प्लेयरलाई रिटर्न गरे। त्यसरी रिटर्न भएका ट्यालेन्ट हन्ट प्लेयरले अब ट्यालेन्ट हन्टको मान्यता गुमाउनेछन्। त्यसले के अर्थ राख्छ र पक्कै केही बेरमा थाहा पाउनुहुनेछ। अब एनपिएलको नयाँ सिजनका लागि हरेक फ्रेन्चाइजमा एकजना ट्यालेन्ट हन्ट र मार्की खेलाडी सहित 12 जना नेपाली खेलाडी हुनेछन्। पहिलो सिजनमा जस्तो विभिन्न क्याटेगोरीका यति यति खेलाडी हुनुपर्ने भन्ने क्राइटेरिया यसपटक छैन। भनेको पहिलो सिजनमा हरेक फ्रेन्चाइजमा ए क्याटेगोरीका 3, बी क्याटेगोरीका 4 र सी क्याटेगोरीका 3 जना खेलाडी हुनुपर्ने भनिएको थियो। त्यो नियम यसपटक लागू हुने छैन। अहिले हेर्नुपर्ने भनेको प्रत्येक फ्रेन्चाइजसँग कति रकम छ त्यो महत्त्वपूर्ण हुनेछ। त्यसका लागि फेरि एकपटक लास्ट टाइम फर्कनुपर्ने हुन्छ। लास्ट टाइम हरेक फ्रेन्चाइजले बढीमा 90 लाख रुपियाँसम्म खर्चिएर खेलाडी अक्सनबाट लिन सक्थे, अर्थात् 90 लाखको क्याप तोकिएको थियो। 90 लाखको क्यापमा बचेको रकम र यसपटक रिलिज गरिएका खेलाडीलाई खर्चेको रकम बराबरबाट मिनी अक्सनबाट खेलाडी खरिद गर्नेछन् फ्रेन्चाइजहरूले। जस्तो कि कुनै फ्रेन्चाइजले लास्ट टाइमको अक्सनमा 85 लाख रुपियाँ मात्र खेलाडी खरिदमा खर्च गरेको थियो भने त्यस फ्रेन्चाइजसँग 5 लाख रुपियाँ बचेको थियो। यसपटक रिलिज गर्दा त्यस फ्रेन्चाइजले 35 लाख रुपियाँ बराबरका खेलाडी रिलिज गरेको रहेछ भने अब त्यो फ्रेन्चाइजसँग 40 लाख रुपियाँ बराबरको खेलाडी खरिद गर्न सक्ने क्षमता हुनेछ। तर त्यसरी खर्च गर्दा मार्की र ट्यालेन्ट हन्ट प्लेयर बाहेक टिममा अनिवार्य 10 जना नेपाली खेलाडी हुनुपर्नेछ।
त्यसैले यसपटक टिमलाई क्याटेगोरी अनुसारको खेलाडी संख्या पूरा गर्नुपर्ने दबाब चाहिँ हुने छैन। तर पैसा छ भन्दैमा एक दुईजनामै सिधै हाल्ने छुट पनि हुने छैन, किनभने उनीहरूले मार्की खेलाडी र ट्यालेन्ट हन्ट प्लेयर बाहेक 10 जना नेपाली खेलाडीको कोटा अनिवार्य पूरा गर्नुपर्ने नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्मी लामा बताउँछन्। यदि कुनै टिमले ट्यालेन्ट हन्टलाई रिटर्न गरेको रहेछ भने ती टिमले यसपटक अर्को ट्यालेन्ट हन्ट प्लेयरलाई लिनुपर्नेछ। जस्तो लुम्बिनी लायन्स र कर्णाली याक्सले ट्यालेन्ट हन्ट प्लेयरलाई रिटर्न गरेको थियो, अब उनीहरूले यो सिजनका लागि अर्को ट्यालेन्ट हन्ट प्लेयर लिनुपर्नेछ। अहिले रिटर्न भएका खेलाडी हेर्ने हो भने विराटनगर किङ्ससँग ए क्याटेगोरीका 3, बी क्याटेगोरीका 2 र सी क्याटेगोरीका 2 जना खेलाडी छन्। यस्तै जनकपुर बोल्टसँग ए क्याटेगोरीका 3, बी क्याटेगोरीका 1 र सी क्याटेगोरीका 2 जना खेलाडी छन्। काठमाडौँ गोर्खासँग ए क्याटेगोरीका 3 तथा बी र सी क्याटेगोरीका एक एक खेलाडी छन्। पोखरा एभेन्जर्ससँग ए, बी र सी क्याटेगोरीका दुई दुई खेलाडी छन्। लुम्बिनी लायन्ससँग ए का 2, बी का 1 र सी क्याटेगोरीका 2 जना खेलाडी छन्। चितवन राइनोसँग ए र बी का दुई दुई तथा सी क्याटेगोरीका 1 खेलाडी छन्। यस्तै कर्णाली याकसँग ए का 2, बी का 1 र सी क्याटेगोरीका 3 जना खेलाडी छन्। सुदूरपश्चिम रोयल्ससँग ए का 3 तथा बी र सी क्याटेगोरीका एक एक खेलाडी छन्।